हुन्छ, जय मसीह छ सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ, त्यो कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्नु, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय पनि राख्न नबिर्सिनु होला, अनि जति सक्दो भिडियोलाई सेयर चाहिँ गर्नु होला, किनभने जब भिडियो सेयर गर्नुहुन्छ अनि त्यहाँ चाहिँ धेरैजनाले चाहिँ यो भिडियो सुन्न पाउनुहुन्छ, जसले गर्दा सुसमाचार पनि सजिलै पुग्छ। हुन्छ, आउनुहोस् हामी आजको वचनतिर जानेछौँ अनि परमेश्वरको वचनलाई हामी ध्यान दिएर सुन्नेछौँ। आज कोही पनि दायाँ बायाँ यताउता नगर्नुहोला, परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोला। अनि आजको वचनले तपाईँको जीवनलाई परिवर्तन गर्छ। आमेन। तपाईँको जीवन परिवर्तन गर्ने हल अथवा तपाईँको जीवन परिवर्तन गर्ने एउटा सोल्युसन के हो त? आज तपाईँको जीवनमा प्रब्लम्सहरू क्रिएट भइरहेको हुन्छ, तपाईँको जीवनमा समस्याहरू आइरहेको हुन्छ, तपाईँको जीवनमा केही न केही, केही न केही, केही न केही। हामी मरेपछि स्वर्ग जानु त पक्का छ, तर यो पृथ्वीमा भइन्जेल पनि हामी आशिषी जीवन जिउनुपर्छ, हामी स्वास्थ्य जीवन जिउनुपर्छ, हामी छुटकाराको जीवन जिउनुपर्छ, तर त्यो हाम्रो जीवनमा भइरहँदैन। अब यो हुनको लागि what we have to do, हामीले के गर्ने त अब? किनभने हामीलाई त के अरे मरेपछिको जीवन त थाहा छ, आत्मा त मर्दैन, अनन्तको जीवन हाम्रो छँदैछ। तर यस पृथ्वीमा पनि हामीले चाहिँ अनन्तको जीवन, जुन मरेपछिको जीवन छ त्यो अनन्तको जीवन त जिउँछौँ, तर यस पृथ्वीमा पनि हामी सुखले जिउनुपर्छ, स्वास्थ्य जीवन जिउनुपर्छ मेरो प्रियहरू। आमेन। अनि अहिले हामी चाहिँ यस पृथ्वीमा भइन्जेल जति पनि यो बाइबलमा लेखिएका वचन छ, यो तपाईँलाई मरेपछि लागू हुने कुरो होइन। आज विश्वासीले बुझ्नुपर्ने कुरा, बाइबलमा लेखिएका वचनहरू तपाईँ यो संसार छोडेर गइसके पछाडि लागू हुने होइन, तर यो संसारमा तपाईँ हुँदा नै जति पनि बाइबलमा लेखिएका छन् ती सबै कुराहरू तपाईँको लागि लागू हुने हो मेरो प्रियहरू। यो कुरा तपाईँले बुझ्नुपर्छ। त्यही कारणले पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले के भन्यो त? भाइ हो, स्थिर रहो, अटल रहो र प्रभुको काममा सधैँ बढिरह। तपाईँले लास्टमा पढ्नु भएन, किनभने ख्रिस्टमा गरेको परिश्रम व्यर्थ जाँदैन भन्छ बाइबलले। आमेन। अनि ख्रिस्टमा गरेको परिश्रम व्यर्थ जाँदैन भन्न खोजेको के हो त? परिश्रम गर, मेहनत गर, तिम्रो जीवनमा परमेश्वरको काम हुन्छ भन्ने कुरा हो के। अब तपाईँको जीवनमा परमेश्वरको काम हुनु छ, तपाईँको जीवनमा परमेश्वरको महिमा तपाईँले देख्नु छ भने तपाईँले मूल्य चुकाउन चाहिँ जरुरी हुन्छ, तपाईँले मेहनत गर्न पर्ने चाहिँ हुन्छ। आज मैले हुन त मैले अस्ति नै नि एकचोटि हाम्रो सङ्गतिमा मैले वचन बाँडेको थिएँ, कतिजनाले ख्याल गर्नुभयो। हुन त मैले यता उसमा बाँडेको त छैन, भए पनि के हुन्छ भन्दा तपाईँको जीवनमा जति पनि समस्याहरू क्रिएट हुन्छ नि, त्यसको आज हल भनेको नि तपाईँले परिश्रम गर्नुपर्ने हो, तपाईँले मेहनत गर्नुपर्ने हो। तपाईँसँग मानिलिनुहोस् 10 रोपानी खेत छ, 20 रोपानी खेत छ अथवा 100 रोपानी खेत छ। त्यो खेतमा तपाईँले धान रोप्नुभयो भने बल्ल तपाईँ खाना पाउनुहुन्छ। त्यो धान रोप्नको लागि तपाईँ चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। गएर अब हलो जोत्ने कामहरू, त्यहाँनिर रोप्ने कामहरू है, अनि छाँट्ने कामहरू, थुप्रै कामहरू त्यहाँ हुन्छ, दाई गर्ने कामहरू, कटनीको समयमा कटनी गर्ने सबै त्यहाँनिर हुन्छ। एउटा कुरा पनि तपाईँले मिसिङ गर्नु हुँदैन, एउटा कुरा पनि मिसिङ नगरिकन तपाईँले सबै कुरा गर्नुभयो। जस्तै असारको महिना लाग्दा पानी टन्नै आउँछ, अब पहिला धानको बिउ राख्नु पर्यो। धानको बिउ राखेर तपाईँले चाहिँ केही समय पछाडि अब असारको महिनामा अब भनौँ न आफ्नो खेतहरू जोतेर पुरै त्यहाँ चाहिँ उ गरेर अनि हलो लाएर त्यहाँबाट तपाईँले चाहिँ खेतहरू रोप्ने, फेरि त्यसपछि चाहिँ खेतमा बेला बेला हेर्न जाने, अनि चराहरूलाई खान नदिने, बेला बेला उ गर्ने गर्ने, त्यसपछि फेरि तपाईँ चाहिँ यताउता झाडहरू के के हुन्छ त्यता त्यता उक्काउने, यता त्यता गर्ने, पछि फेरि कटनीको समयमा काट्ने, काटिसके पछाडि धानलाई सुकाउने, सुकाइसके पछाडि फेरि के अरे तपाईँले चाहिँ अब दाइँमा अब त्यसलाई हान्ने यताउता गर्ने थुप्रै कामहरू हुन्छन्। त्यो सबै गरिसके पछाडि तपाईँले धानलाई कुटेर चामल बनाएर बल्ल तपाईँले खाना मिल्छ, त्यहाँभन्दा अगाडि मिल्दैन। अब यी सबै कुरा मैले तपाईँलाई किन भन्दैछु भन्दा एउटा क्रिस्टियानिटीको जीवनमा पनि सबै कुरा मेन्टेन गर्ने, मेहनत गर्ने, प्रार्थना गर्ने चाहिँ हुनुपर्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ बिहानमा, प्रार्थना गर्नुहोस्। प्रार्थना गरिसके पछाडि तपाईँ दिनभरि वचन सुन्ने, बाइबल पढ्ने, गीतहरू सुन्ने, प्रभुमा डुब्ने, अन्य अन्य भाषाको प्रार्थना गर्ने, अनि बाइबल पढ्ने, फेरि प्रभुको नजिक जाने, वचन सुन्ने, प्रभुको नजिक जाने, घोषणा गर्ने है, आराधना गर्ने, यी कामहरू तपाईँले गर्न पर्यो। उपवास प्रार्थना गर्ने, यो काम तपाईँको लाइफबाट कन्टिन्यू भइराख्नुपर्छ। तपाईँको जीवनमा समस्या छ भने तपाईँलाई त जीवनमा तपाईँलाई त समस्या हल हुन्छ जस्तो लाग्दैन, हेर्दाखेरि अब खै अब के हो के हो जस्तो लागिरहेछ तपाईँलाई चाहिँ, अब खै होला र भन्ने तपाईँको मनमा भइरहेछ, र पनि तपाईँ निरन्तर प्रेयर्समा लागिरहनुपर्छ, निरन्तर तपाईँ चाहिँ परमेश्वरमा लागिरहनुपर्छ। त्यसले गर्दा तपाईँको जीवनमा परमेश्वरको काम हुन्छ। अघि मैले भने नि, एउटा तपाईँको 10 रोपानी खेत छ भने पनि तपाईँले के गर्नु पर्यो? पहिला धान लाउनको लागि बिउ राख्नु पर्यो, त्यसपछि पुरै खेतहरू गरेर खेतहरू रोप्ने काम, रोप्ने पनि काम छ त्यहाँनिर। फेरि त्यसपछि अब काट्नेको कुरा आउँछ, फेरि त्यसपछि सुकाउनेको कुरा आउँछ, फेरि त्यसपछि चाहिँ अब धान के अरे उहरू दाइँमा यताउता गर्ने काम आउँछ, फेरि त्यसपछि तपाईँले त्यो पराल के अरे त्यो धानलाई सुकाएर फेरि त्यसपछि चाहिँ उ गर्ने कामहरू भयो। फेरि त्यसपछि त्यति मात्रै हुँदैन, त्यो धान लएर मात्रै खान पाइन्न, त्यो धानलाई पनि फेरि तपाईँले कुट्नु पऱ्यो, चामल बनाउनु पऱ्यो, त्यसपछि बल्ल तपाईँले चाहिँ भात बनाएर खान सक्नुहुन्छ। त्यो भात बनाएर खानको लागि त त्यसमा पनि धेरै प्रोसेस, एक एक कुरा। त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि एक एक कुरा, प्रार्थना पनि गर्नु पर्यो, बाइबल पनि पढ्नु पर्यो, अन्य भाषामा प्रार्थना पनि गर्नु पर्यो, वर्सिप पनि गर्नु पर्यो, आराधना पनि गर्नु पर्यो, घोषणा पनि गर्नु पर्यो, उपवास पनि बस्नु पर्यो। ल हेर्नुहोस्, सबै कुरालाई मेन्टेन गर्ने। तपाईँलाई लाग्न सक्ला मेरो जीवनमा समस्या हल हुन्छ त, मेरो बिजनेस चल्छ त, मेरो बुढी सुध्रिन्छ त, मेरो बुढा सुध्रिन्छ त, मेरो परिवारमा यस्तो हुन्छ त, मेरो बिमारी निको हुन्छ त। त्यो कुरा होस् नहोस्, तपाईँको काम हो प्रभुमा समय गुजार्ने, तपाईँको काम हो प्रार्थना गर्ने। तपाईँ निरन्तर गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। तपाईँको जीवनमा तपाईँले रिजल्ट देख्नुहुन्छ यीशु मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवन बदलिन थाल्छ यीशुको नाममा, आमेन। तपाईँको लाइफै अर्को हुन्छ यीशुको नाममा। तर तपाईँले के गर्नु पर्यो? मैले भने चाहिँ मेहनत गर्नु पर्यो। अब नर्मल्ली पनि अब आजभोलि त प्रार्थना त एकदमै अब तपाईँको त ऊ भइसकेको छ। अब बिहान तपाईँ 5 बजी उठ्नुभयो भने 5 बजीबाट तपाईँ प्रार्थना सुरु गर्नुभयो, तपाईँ एउटा सेवादार हो भने प्रार्थनाबाट तपाईँ एउटा सेवा गर्नुभएको छ। तपाईँ नर्मली एउटा चर्चमा केही सेवा गर्नु सेवादार हो भने चर्चमा प्रार्थना छ भने छ, ठिक छ, नत्र भने तपाईँको प्रेयर लाइफ कस्तो हुनुपर्छ थाहा छ? बिहान उठेर 5 देखि 6 1 घन्टा वर्सिप गर्ने, अनि 6 देखि 7 1 घन्टा अन्य अन्य भाषामा प्रार्थना गर्ने, अनि 7 देखि 8 तपाईँले आफ्नो पर्सनल प्रेयर तपाईँको के के छ त्यो गर्ने, 8 देखि 9 तपाईँ बाइबल पढ्ने, 9 देखि 10 तपाईँ फेरि वचन सुन्ने, के छ कसो छ भनेर वचन सुन्ने, अनि फेरि 10 देखि 11 तपाईँले मण्डलीको लागि प्रार्थना गर्ने, फेरि 11 देखि 12 तपाईँ घोषणा गर्ने मण्डलीको लागि, आफ्नो परिवारको लागि, आफ्नो के अरे अब भनौँ न जे पनि छ त्यसको लागि गरेर तपाईँले गर्नु भने तपाईँको 7 घन्टा बित्छ, 7 घन्टा बित्छ, 5 देखि 12 तपाईँ एउटा नर्मल उसमा हुनुहुन्छ भने 7 घन्टामा बिचमा तपाईँले यता त्यता गरेर 1 घन्टा ब्रेक गर्नुभयो भने पनि 6 घन्टा तपाईँले प्रार्थना गर्नुभयो। आमामा, दिनमा 6-6 घन्टा प्रार्थना गर्न थाल्नुभयो भने स्वर्ग त बाप रे। फेरि एक दुई दिन, एक दुई महिनाको कुरो होइन, यसलाई समय लाग्छ, 6 महिना, वर्ष दिन, 2-3 वर्ष, 4-5 वर्ष लाग्छ। तर कन्टिन्युसली गर्दै जानु। फेरि यसको अर्थ फेरि त्यत्रो वर्ष लाउने रहेछ, अहिले मलाई समस्या खाँचो छ, फेरि झ्याउ, त्यस्तो होइन। तपाईँले अहिले स्टार्ट गर्नु, अहिलेदेखि त्यो काम हुन स्टार्ट हुन्छ। आज गर्नुभयो, आजैदेखि काम हुन स्टार्ट भयो। जस्तै तपाईँले एउटा तपाईँको 10 रोपानी खेत छ, यत्रो 10 रोपानी खेतलाई त म एक्लैले त कहिले हो कहिले हो रोपेर भ्याउने भन्नुभयो भने, छोडिदिनु भयो भने के हुन्छ? कहिले पनि पाउनु। तर होइन, म गर्छु भने आज पनि जानुभयो, रोप्नुभयो, दिनभरि लाएर, भोलि पनि रोप्नुभयो, पर्सि पनि रोप्नुभयो, अलिकति अलिकति रोप्नुभयो, तर रोपिराख्नु भएको छ, गरिराख्नु भएको छ भने खेत रोपेर भ्याउनुहुन्छ, एक दिन कटनी पनि हुन्छ यीशुको नाममा, आमेन। त्यस जस्तो प्रभुको राज्यमा पनि त्यही हो। प्रार्थना अहिले सुरु गर्नु, अहिले सुरु गरेपछि बस त्यहाँ काम हुन सुरु भइसक्यो। जस्तै तपाईँले खेतमा रोप्ने काम सुरु गर्नु, रोपेपछि त रोप्दै रोप्दै आउनुभएको छ नि त, छिटै भ्याइन्छ त्यो। त्यस्तै जस्तो प्रार्थना पनि त्यही हो, सुरु गर्नुहोस्, अहिलेदेखि काम हुन सुरु हुन्छ, आमेन। त्यो कारणले मेहनत गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुको नजिक जानु पर्यो, घनिष्ठ हुनु पर्यो। बल्ल त्यहाँनिर प्रभुको आशिष ओर्लिन्छ नि। त्यत्तिकै के स्वर्ग खोलियोस् मेरो लागि भनेर मात्रै हुन्छ र? हुँदैन नि त। मेहनत गर्नु पर्यो। सबैले आजदेखि प्रभुमा प्रार्थना गर्न सुरु गर्नुहोस्, घनिष्ठ हुनुहोस्, मेहनत गर्नुहोस्। किनभने प्रभुमा गरेको परिश्रम, मेहनत, जति पनि मेहनत छ व्यर्थ जाँदैन, बाइबलले भन्छ। सुरु गर्नु त्यसो भए आजदेखि यीशुको नाममा। तपाईँको जीवन जब तपाईँले सुरु गर्नुहुन्छ 3 महिनामै तपाईँले रिजल्ट देख्नुहुन्छ येशूको नाममा। आमेन। बिस्तारै काम हुँदै जान्छ, प्रभुले तपाईँको जीवनलाई बदल्नुहुन्छ। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आह्वान गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो भएर तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूमध्ये यदि कोही छ भने तपाईँ जमिनको लागि हृदय खोल्न सक्नुहुन्छ। जब जमिनको लागि हृदय खोलेर सहायता गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यो कारणले तपाईँले जमिनको लागि हृदय खोल्न सक्नुहुन्छ। मेरो प्रियहरू, आउनुहोस् हामी प्रार्थनातिर जाउँ। आर्थिकमा तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। अब छिटै कार्तिकको महिनामा हिलिङ क्रुसेड हुँदैछ। अब त्यो म डेट फिक्स गरेर तपाईँहरूलाई म रिलिज गरिदिन्छु डेट। त्यसपछि तपाईँहरू चाहिँ कार्तिक महिनाको लागि तयारी अवस्था बस्नु होला। किनभने प्रभुको सामर्थ्य काम, अनएक्सपेक्टेड मिरेकल्सहरू परमेश्वरले गरून् भन्ने तपाईँले प्रार्थना सम्झिनु होला। अनि हुन पनि प्रभुको काम हुन्छ। त्यो कारण आउनुहोस् हामी प्रार्थनातिर जान्छ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु राइट now हरेक बिमारी निस्केर जानको लागि। राइट now जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ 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 जाओ। Fire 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 fire, जाओ फायर जाओ फायर जाओ फायर। राखा दाना महाशाखा नाराबा जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ जाओ जाओ। कमान्ड गर्छु शाखान्दा लबा रिहान्दा नमा शाखता नमन्दा लबा रेगे डेगे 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 मेन्देले बिया मन्दा नमा शाखता नमन्दा लबा जाओ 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 जाओ, हर बिमारी जाओ, हर रोगहरू जाओ। जहाँ हात छ त्यहाँको बिमारी चल भाग येशूको नाममा। अन्धापन हो जाओ, लङ्गडापन जाओ, ओ बहिरो जाओ येशूको नाउँमा। गुङ्गोपनको आत्मा भाग येशूको नाउँमा। दाँत दुख्ने बिमारीहरू जाओ येशूको नाउँमा। टाउको दुख्ने बिमारी जाओ येशूको नाउँमा। कपाल झर्ने समस्या जाओ येशूको नाउँमा। हर कीटाणु नष्ट भइजा पवित्र आत्माको आगोले। हर टन्सिल बिमारी जाओ, ओ पथरी बिमारी जाओ येशूको नाउँमा। पाइल्स बिमारी, एपेन्डिक्सको बिमारी भाग येशूको नाउँमा। पिनासको बिमारी भाग येशूको नाउँमा। ज्वरो रुवा खोकीहरू जाओ येशूको नाउँमा। निमोनिया जाओ येशूको नाउँमा। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स भाग फायर येशू मसीहको सामर्थ्य नाउँमा। ओ म प्रार्थना गर्छु यसै समय हरेक बिमारीहरू जाओ, कमान्ड गर्छु। हर सुगर, हर प्रेसर, ओ हर थाइरोइड जाओ येशूको नाममा। हर क्यान्सर बिमारी जाओ, हर एचआई बिमारी जाओ, हर एड्स बिमारी जाओ, कमान्ड गर्छु येशूको नाउँमा। ओ किडनीको बिमारी जाओ येशूको नाउँमा। पित्तथैलीमा समस्या छ, पाठेघरमा समस्या छ, भाग येशूको नाउँमा। फायरले जाओ, कमान्ड गर्छु। हर प्यारालाइसिस बिमारी जाओ येशूको नाममा। रेखे डेगे निहान्दा लामा शकता नमन्दा लाबा साका नाका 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 राबा फायर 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 आउट जाओ येशूको नाममा। गर्भ बन्द छ खुली जा, महिनावारी द प्रब्लम्सहरू जाओ येशूको नाममा। बिमारी नर्मल हुनलाई कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। मेरो आवाज सुन, ए तँलाई म कमान्ड गर्छु। लेखिएको छ प्रभु येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। चाल आउट येशूको नाममा, निस्के येशूको नाममा। सान्दा लाबा शाखा राबा लेखेको छ उहाँले हाम्रो रोगलाई निको पार्न सक्नुहुन्छ। लेखेको छ उहाँले हाम्रो बिमारलाई निको पार्न सक्नुहुन्छ। जाओ येशूको नाममा। देश विदेश जाने बाटोहरू खोलियोस् आज। ओ झैझगडा खत्तम होस् आज। ओ जबहरू मिलोस् आज। जब नहुनेहरूलाई प्रमोसन होस्, गभर्मेन्ट जबले आशिषित भइजाउन् येशूको नाममा। व्यापार व्यवसाय बिजनेसहरू चलोस् प्रभु येशूको नाममा। कमान्ड गर्छु महारा महाशाखा नाहाला माखा सेकेते लिब्रिहा माखा नशाकता नामा रेका डाका नाखा नाखा नाका नाका रबा। म प्रार्थना गर्छु प्रभु राइट now हरेकको मेरो परमेश्वर फँसेको पैसा आउन सकोस्, द्वारहरू खुलोस्। हो येशूको नाममा ऋणमा छन् आजाद भइजाउन्। दुष्ट आत्माको खेलहरू प्रभावहरू भस्म फायर येशू मसीहको नाममा। म विश्वास गर्छु हरेकलाई चङ्गाएर छुटकारा दिनुभएको छ, बन्धन तोड्नुभएको छ, शैतानको खेलहरूलाई भस्म बनाएर एक एकको जीवनलाई मेरो प्रभु तपाईँको चमत्कारले भर्नुभएको छ आज। ओ कोही पनि सेम छैनन्, म घोषणा गर्छु आज हरेक नसा छुटोस्, गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने हरेक नसा चल छोड फक फायर येशू मसीहको सामर्थ्य नाममा। झुटो केसबाट आजाद भइजाउन आज। ओ हरेक बुढाबुढीमा परिवारमा झैझगडा छ खतम होस् आज। शान्ति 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 मिलोस् मेरो प्रभु। आँटेका हरेक काममा प्रभु तपाईँको विशेष निगाह र अनुग्रह बोल्छु। Bless in the name of Jesus. धन्यवाद मेरो प्रभु, हरेकको जीवनलाई तपाईँले आशिषित गर्नुभयो, ब्लेसिङ्सलाई रिलिज गर्नुभयो येशू मसीहको सामर्थ्य नाममा। शैतानको प्लानिङहरूलाई क्यान्सल गर्नुभयो येशू मसीहको सामर्थ्य नाममा। आउट जाओ in the name of Jesus. धन्यवाद धन्यवाद। हरेकको जीवनलाई तपाईँले सम्हाल्नु भएको छ। मिरेकल्सहरू यहाँ आउन थालेका छन्, घोषणा गर्छु पिता। धन्यवाद धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो अनि यो नम्बरमा हाम्रो ई सेवा पनि छ। तपाईँहरूमध्ये यदि कोही ई सेवामा प्रभुको राज्यको लागि पठाउन चाहनुहुन्छ भने तपाईँ पठाउन सक्नुहुन्छ। अनि यो नम्बर हाम्रो वाट्सएपमा पनि छ, तपाईँ यसमा सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे विषय पनि भन्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ बुझेर आउने छ भने तपाईँ आउन सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनु सबैजनालाई। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउँदैछौँ, त्यसको लागि पनि सहायता गर्ने इच्छा छ भने यो आर्थिकमा तपाईँले गर्न सक्नुहुन्छ। जय मसीह।